लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुले सोध्नु भएको प्रश्नको एन्सरहरू चाहिँ दिनेछु। सबैभन्दा पहिला यहाँनिर हाम्रो सञ्जय भारजीले सोध्नु भएको छ, अभियानको राइट बारेमा भनिदिनु भन्नुभएको छ। अब अभियानको राइट सेयर आउने कुरा नै छ। अब अहिले तत्कालै हेर्ने हो भने यो कम्पनीको मार्केट प्राइस 1013 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 1365, लोएस्ट प्राइस 920 रहेको छ। इपिएस 52 छ। थर्ड क्वार्टरको रिपोर्ट अनुसार एकदमै राम्रै छ। यसको इपिएस पनि, पी रेसियो पनि एकदम राम्रो रहेको छ। बुक भ्यालु 157 रहेको छ। 39 र 61को रेसियोमा यो कम्पनीको सेयर संरचना छ। अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ हेर्न बाँकी छ। तथापि थर्ड क्वार्टरको रिपोर्ट भने यो कम्पनीको एकदमै उत्कृष्ट छ। यसको नन पर्फर्मिङ लोन अलिकति बढेको थियो, गत वर्षको तुलनामा घटाएको नै छ। अब बोनस चाहिँ यो कम्पनीले अहिलेसम्म दिएको छैन, किनभने यो अलिक नयाँ कम्पनी नै हो। सो त्यो कारणले गर्दाखेरि बोनस दिन सकेको छैन। राइट सेयर अब यो वर्ष राइट सेयर दिने भन्ने कुरा आइसकेको छ। यसले कति राइट सेयर दिँदैछ भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यो कम्पनीले चाहिँ 100% राइट सेयर दिँदैछ भनेको तपाईँसँग यो कम्पनीको सेयर मूल्य जति छ त्यति नै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ राइट सेयर पाउन सक्नुहुन्छ। भनेको चाहिँ यदि तपाईँसँग यो अभियान लघुवित्तको 100 किता सेयर छ भने तपाईँले 100 किता नै यो कम्पनीको चाहिँ आइपिओ होइन, राइट सेयर भर्न पाउनुहुनेछ। 50 किता छ 50 किता, 10 किता छ 10,000 किता छ 1000, जति तपाईँसँग यो कम्पनीको सेयर छ त्यति नै तपाईँले चाहिँ यो कम्पनीको राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। तथापि यसले निर्णय चाहिँ गरेको छ। अब सेबोनमा यसले आवेदन दिनुपर्छ। पहिलो कुरा त आवेदन दिन भइसकेपछि बल्ल यो कम्पनीलाई सेबोनले एप्रुभ दिन्छ। एप्रुभ गरेपछि बल्ल यो कम्पनीको राइट सेयर हामीले भर्न पाउँछौँ। त्यसैले गर्दा अहिले नै आज भोलि नै हतार गरिहाल्नु पर्दैन, अझै हामीसँग समय छ यो कम्पनीको। अहिले अब सेबोनको लिस्टमा पाइपलाइनमा पनि गएको छैन। यो कम्पनीले गत यही असारको 30 गते मङ्गलबार चाहिँ आफ्नो साधारण सभा बोलाएको थियो होइन। साधारण सभा चाहिँ बोलाएको तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै तपाईँले अब यहाँ हेर्नुहुन्छ भने साधारण सभा प्रयोजनार्थ लघुवित्तले असार 16 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार असार 15 गतेसम्म नेप्सेमा कारोबार कायम सेयर धनीहरूले लघुवित्तको साधारण सभामा सहभागी जनाउन पाउनेछन् भनेको चाहिँ अब यो साधारण सभाको लागि हो। सो यसको अब राइट सेयर आउँदैछ, तपाईँले टेन्सन लिनु परेन। तर अब अहिले यो अभियान पहिलो कुरा त सेबोनमा जानुपर्ने हुन्छ, एप्लिकेसन दिनुपर्छ। सेबोनले 2-3 चरणको भनौँ न कागजात पत्रहरू 2-3 चरणमा सकेपछि बल्ल अनुमति दिन्छ अनि चाहिँ भर्न पाइन्छ है। एचडिएल को भनिदिनु भन्नुभएको छ। एचडिएल अब त्यस्तो डराउनु पर्ने स्टक होइन एचडिएल होइन। एचडिएल एकदमै राम्रो स्टकमै पर्छ। तपाईँले एचडिएल को अवस्था हेर्नुहुन्छ भने राम्रो छ। मैले पछिल्लो समयमा यो ग्याप छोडेको थियो नि यो एचडिएलले, अनि त्यसपछि मैले के भनिराखेको थिएँ भन्दाखेरि यहाँबाट यदि करेक्सन यो सानो रेन्जलाई यसले ब्रेकआउट त गर्यो होइन, ब्रेकआउट गर्यो, तर यो करेक्सन हुन्छ भनेर मैले भनेको थिएँ। किन भन्दा यहाँनिर यसले ग्याप छोडेको थियो, यो ग्यापलाई फुलफिल पनि गर्न आयो। अब यो ग्यापलाई फुलफिल गर्न आयो, आज सामान्य वृद्धि जस्तो हिजो चाहिँ देखाएको छ। अब अहिले हेर्ने हो भने अझै यो तलको पनि अलिकति यहाँबाट पनि अलि मजाले यसले ग्याप फुलफिल नगरिकन माथि गएको देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि एकचोटि फेरि यो 1140-50तिर आउन सक्ने पनि सम्भावनाहरू रहन्छ। तर योभन्दा मुनि यो कम्पनीको सेयर अब अहिले नै चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदमै कम छ। किनभने अब बोनसको सिजनहरू पनि सुरु हुँदैछ। अब यसको बोनस पनि लगभग यो वर्ष पनि राम्रै दिन्छ भन्ने मलाई लाग्छ। अब फोर्थ क्वार्टरको रिपोर्ट धमाधम निष्कासन गर्ने क्रम जारी छ। अब यसले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट कस्तो निकाल्छ त्यसपछि थाहा हुन्छ।
यसले कति बोनस दिन सक्छ भन्ने कुरा। तथापि यसले त्यस्तो नराम्रो बोनस चाहिँ पक्कै पनि दिँदैन नै भन्ने लाग्छ। अब यो अन्य इन्डिकेटरहरूबाट हेर्ने हो भने ठिकै नै छ। अब यो एचडिएल जस्तो कम्पनीलाई टेक्निकल्ली भन्दा पनि अलिकति फन्डामेन्टल्ली तरिकाले चाहिँ हामीले हेर्न सकिन्छ। अब यो एचडिएललाई अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँको राम्रै छ थर्ड क्वार्टरसम्ममा आउँदा। अब इपिएस 30 नै छ, P ratio 40, return on equity 14%, book value 131 रहेको छ, पब्लिक होल्डिङ 42, 58% प्रमोटर रहेको छ, फाइनेन्सियल इन्डिकेटर पनि एकदमै राम्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ एचडिएल राम्रो कम्पनी हो। अब बोनस, विगतका बोनसहरू हेर्नुहुन्छ भने राम्रो छ। यो वर्ष पनि एटलिस्ट 20-25%को बोनस त यसले पनि दिइहाल्छ भन्ने मलाई चाहिँ लाग्छ है। अनि युएमआरएसको बारेमा र राइट दिन्छ कि दिँदैन बोनसको अवस्था भन्नुभएको छ। पहिलो कुरा युएमआरएस है, यो युनाइटेड इदीको कुरा आयो। युनाइटेड इदीको I think यसको राइट सेयर चाहिँ आउँदैछ भन्ने मलाई लाग्छ। अब फन्डामेन्टली ठिकै नै छ होइन, अहिलेको अवस्थामा थर्ड क्वार्टरसम्ममा आउँदा। अब फोर्थ क्वार्टरमा यसले कस्तो रिपोर्ट निकाल्छ त्यो चाहिँ हामीले हेर्न बाँकी छ है। अब निष्कासन गर्ने क्रम पनि धमाधम सुरु भइसकेको छ। राइटको कुरा चाहिँ यसले यहाँ अनाउन्समेन्ट गरेको छ कि छैन होइन। यहाँ चाहिँ त्यस्तो केही देखिएन। एकचोटि सेभेनको पाइपलाइनमा गएर हेरौँ है त। सेभेनको पाइपलाइनमा जाने अनि एप्लिकेसन यसले दिएको छ कि छैन भन्ने कुरा। युनाइटेड इदीको राइट सेयर युनाइटेड इदी people's United इदीको अहिले राइट सेयरको कुरा छैन है। एप्रुभ भइसकेकोमा छ भने मात्रै हो, नत्र भए अहिले चाहिँ यो युनाइटेड इदीको राइट सेयरको कुरा देखिएको छैन खासै है। अब यहाँ त अरू एप्रुभ भइसकेकोमा पनि छैन है। सो अहिले अब यसको राइट सेयर चाहिँ छैन युनाइटेड इदीको। तथापि फन्डामेन्टल्ली हेर्नुहुन्छ भने अहिलेको अवस्थामा यो कम्पनीको थर्ड क्वार्टरसम्ममा ठिकै नै छ। अब यसले पनि अहिलेसम्म बोनस खासै दिएको छैन, यो नयाँ नयाँ कम्पनी नै हो। अब अहिले यो थर्ड क्वार्टरसम्मको यसको रिपोर्ट रेसियो हेर्ने हो भने होइन 10-12% देखि 15%सम्मको बोनस दिन सक्छ यसले। अब केही समयमा यो पछि अब घोषणा गर्न पनि सक्छ राइट सेयर, तर अहिलेसम्म चाहिँ त्यस्तो कुनै राइट सेयरको बारेमा कुरा आएको छैन है। बिएचएलको राइट सेयर कहाँ पुग्यो, कहिले आउँछ सर भन्नुभएको छ। बिएचएलको राइट सेयर अब सेभेनको पाइपलाइनमा छँदै नै छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बिएचएल भनेको बाराही हो कि बलेफी हो? बलेफी हाइड्रोको कुरा गर्नुभएको जस्तो लाग्छ मलाई है। बिएचएल यसले अब घोषणा चाहिँ गरेकै हो बिएचएलले आफ्नो होइन, बाराही होइन बलेफी हो। यसले राइट सेयर दिने भनेर घोषणा चाहिँ गरेकै छ। अब अहिलेको अवस्थामा चाहिँ अलिक अब ऊ नै छ है। अब यसले राइट सेयर गत 2024मा 1:1को अनुपातमा दिएको रहेछ होइन। यसले यसको न्युजमा हेरौँ है त। बिएचएल बलेफी हाइड्रो बिएचएलको त खासै न्युजै आएन।
यसको राइट सेयरको कुरा छ जस्तो लागेछ मलाई हैन, तर यहाँ सेभेनको पाइपलाइनमा चाहिँ देखिएन हैन। बाराही हाइड्रो पब्लिकको छ, सानिमाको छ हैन। सयपत्री, गुगलको भयो, मनोकामना यो भयो हैन। बिएचएल को देखाएको छैन है। यसको कहाँ हो मैले न्युज देखिराखेको जस्तो लाग्छ, तर यसमा अहिले देखाएन। नोटिस पनि निकालेको जस्तो लाग्छ, फेरि नोटिसमा पनि छैन है। बिएचएल को अहिले त्यस्तो ऊ चाहिँ देखिएन है। तथापि यसको फेरि अरू अपडेटहरू आयो भने म तपाईँलाई अपडेट दिउँला। यसको न्युज मैले कहाँ देखेको जस्तो लाग्छ राइट सेयरको बारेमा। सो तथापि तपाईँको लागि अहिलेलाई त्यस्तो केही पनि यसमा देखिएको छैन है। Thank you so much तपाईँहरूको प्रश्नको लागि। अर्को भिडियोमा फेरि भेटौँला।